आज चाहिँ हामी अलिकति टाढा जाँदैछौँ, लगभग लगभग 70 किलोमिटर जति टाढा। अनि त्यो चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ ल यहाँ चाहिँ बसुले प्रतिमाले हामी भरे त्यति सामान लियो क्याचाङ कुचुङ। अब चाहिँ हामी लाग्नेवालामा छौँ, चिप्स खाँदै ट्याक्क जाँदैछौँ। अहिले चाहिँ अब यसलाई पनि खुवाउनै पर्यो, यो पनि खाने भनेर आएको। हेर्न सक्नुहुन्छ पहाडहरू, हामी यसरी झर्दैछौँ अगाडिबाट। यस्तोको बाटो छ, जङ्गल जङ्गल टाइपको बाटो। ल गाइस, फाइनली हामी लावासामा एन्ट्री भइसकेका छौँ। Welcome to Lhasa, let's go. ल गाइस, फाइनल्ली तपाईँहरूलाई चाहिँ अब लावासा भन्ने ठाउँ देखाउने बेला आइसकेको छ। गाडी गियरमा छ, ह्यान्ड ब्रेकमा पनि छ, तर पनि अझै विश्वास नलाएर ओटै लगाइदिएको रहेछ। ल गाइस, हेर्नु न यतापट्टि यस्तो राम्रो छ, अलिकति पुरानो पुरानो देखियो पुल, तर घरहरू हेर्नु न यस्तो राम्रो देखियो। ल गाइस, अघि माथिबाट देखाएको पुल चाहिँ यो हो। अनि यहाँबाट लेक देख्न सक्नुहुन्छ, घाम पनि भर्खरै डुबिसक्यो। अनि यस्तो रहेको छ यतातिर चाहिँ, यसरी झुन्ना ल्याएर दिने रहेछ कि ल्याएर। ल हेर्नुहोस् त, नाइस। ल गाइस, त्यही हो, फरक स्टाइलको खाना चाहिँ टेस्ट गरिदियो। अनि जे भए पनि मिठो भयो, रमाइलो भयो। अब चाहिँ हामी निस्किनु लाग्यो। कस्तो रमाइलो भइरहेको छ कि उता माथिबाट के अरे चराहरूले कुइँ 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 गर्दै हामी चाहिँ रमाइलो भइरहेको।
मलाई तोड्नुहोस्, बनाउनुहोस्।
सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to the another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु गाइज। नयाँ दिनको सुरुवातसँगै नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ हामी फेरि पनि बाहिर जाँदैछौँ। आज चाहिँ हामी अलिकति टाढा जाँदैछौँ, लगभग लगभग 70 किलोमिटर जति टाढा। अनि त्यो चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ ठाउँको नाम चाहिँ लावासा भन्ने ठाउँ हो। अनि त्यहाँ चाहिँ के विशेष छ भन्दाखेरि चाहिँ जस ताल छ, अनि तालको साइड साइडमा घरहरू छ, अनि त्यही नै हो त्यहाँको विशेषता। अनि जस राम्रो छ। अनि म र राजु चाहिँ पहिल्यै कति वर्ष अगाडि चाहिँ हामी त्यो बुलेट बाइकमा गएको थियौँ, तर अहिले चाहिँ हामी सबैजना फेरि जाँदैछौँ अनि एक्साइटेड छौँ। अनि धेरै पछाडि फेरि त्यो ठाउँलाई त्यति बेला चाहिँ मैले भ्लग पनि गर्थिनँ, अनि गयौँ, यसो फोटोसोटो खिच्यौँ, आयो। अहिले त्यो फोटो पनि छैन। अनि अहिले चाहिँ भ्लग गरेर जाँदा चाहिँ एकदमै धेरै खुसी लागिरहेको छ, एक्साइटेड छु। अनि त्यही हो, राजु मामा तल गइसक्यो, अनि अब चाहिँ म पनि रेडी भइसक्यो। देख्न सक्नुहुन्छ मैले हिजोको भ्लगमा जुन आउटफिट देखाएको थिएँ नि, कस्तो देखिया कमेन्ट गर्नु भनेर, अनि त्यही चाहिँ मैले किनेको छु, देख्न सक्नुहुन्छ माथिदेखि तलसम्म। अनि आज चाहिँ त्यहीवाला ड्रेस लगाएर जाँदैछु। अनि त्यही हो, सबैजना रेडी भइसक्यो अनि गइ पनि सक्यो। बाँकी अब हामी निस्किन लाग्यो, अनि अब जान्छौँ। अनि बाँकी कुरा चाहिँ अब गाडीमै गएर गरौँला है त। आजको भ्लग चाहिँ एकदमै धेरै रमाइलो अनि इन्ट्रेस्टिङ हुनेवाला छ। अन्तिम समय हेरेर साथ दिनु होला भन्दै अब चाहिँ गाडीमा गएर कुरा गरौँ है त। Bye bye. Alright guys, हामी चाहिँ घरबाट निस्किसक्यौँ। अनि अघि चाहिँ तपाईँहरूलाई सबैलाई देखाउन चाहिँ पाएको थिइनँ, अहिले चाहिँ म सबैजनालाई सर एकचोटि देखाइदिन्छु। अनि यतापट्टि हुनुहुन्छ हाम्रो राजु मामा होइन, अनि त्यस पछाडि हाम्रो बसु छ यतापट्टि, अनि त्यस पछाडि हाम्रो प्रतिमा छ यतापट्टि होइन। अनि उनीहरू दुइटा चाहिँ यस्तो छ आउटफिट, अनि मामाको यस्तो छ, अनि त्यस पछाडि मेरो चाहिँ यस्तो छ। मैले चाहिँ त्यही अघि नै भनिसकेँ, मैले हिजो किनेको कपडा चाहिँ ट्याक्क लाएर जाँदैछु। अनि ल त्यही हो, अब चाहिँ हामी निस्किसकेका छौँ घरबाट। बाँकी अहिले बिच बाटोमा कता कता के के हुँदै जान्छ त्यो सब म तपाईँहरूलाई जानकारी गराउँदै जानेछु। अहिले भने हामी लाग्छौँ, अनि इन्जोय गर्नु होला भिडियो है त। ल गाइज, यहाँ चाहिँ अहिले के अरे खानेकुराहरू लिँदै टक्क लाएर। ल गाइज, हामी चाहिँ जाँदै नै छौँ। अनि जाँदै गर्दाखेरि चाहिँ धेरै भिडियो बनाउनै पाएन, किन भन्दाखेरि कति 70 किलोमिटर जति भनेको अलि आजको चाहिँ हाम्रो यात्रा अलि टाढै हो नि त। त्यो भएर मलाई चाहिँ कार पनि फाप्दैन, अनि उल्टी नहुनेवाला मेडिसिन पनि खाएको, तर पनि कस्तो घुमाइरहेको छ। त्यो भएर मैले चाहिँ धेरै भिडियो गराउँदै अनि बोल्दै जान चाहिँ पाएको छैन। त्यही हो, अहिले चाहिँ हामी एक ठाउँमा रोकेको छौँ, अलिकति अगाडि आइसक्यौँ। ठाउँ चाहिँ यस्तो छ सक्क लाएर। अनि यहाँबाट यसरी हामी माथितिर जाने हो। अनि त्यही हो, अहिले चाहिँ हामी केही क्याचङ कुचुङ खानेकुराहरू लिन आएको छौँ। यतातिर सामानहरू लिँदैछ यता बसु अनि प्रतिमा भएर। अनि अब चाहिँ हामी त्यही खानेकुराहरू लिन्छौँ, अनि त्यस पछाडि फेरि लाग्छौँ। भ्लगमा यसरी तपाईँहरूसँग कुरा गऱ्यो भने चाहिँ मलाई एकदमै उल्टी आउन लाग्यो जस्तो हुन्छ कि, त्यो भएर चाहिँ टाउको घुमाइहाल्छ। त्यो भएर मैले चाहिँ भिडियो नगराएको। ल गाइज, हामीले चाहिँ पानी, कोल्ड ड्रिङ्क, त्यस पछाडि चिप्सहरू यताउता लिएछौँ, यति चिजहरू। अब ल हामीले चाहिँ अलिअलि खानेकुराहरू लियौँ। अब चाहिँ हामी निस्किन लाग्यो। बाँकी अब त्यो खाँदै जान्छौँ। अनि मिलेसम्म सकेसम्म चाहिँ म तपाईँहरूलाई देखाउँदै नै लैजानेछु। यदि सकिहालेन भने चाहिँ गाह्रो नमान्नु होला, मलाई चाहिँ एकदमै धेरै घुमाएर हो। अनि म त उल्टी पनि गर्न सक्छु, फेरि प्लास्टिकहरू पनि छैन उल्टी गर्नलाई, त्यो भएर हो। बाँकी अब खानेकुराहरू लिएछौँ कि त्यो खाँदै नै जान्छौँ। ल गाइज, हामी चाहिँ सामान लिँदै थियौँ। अनि यहाँनिर चाहिँ एउटा मेरो नाम प्रकाश नामको एउटा कम्पनीको चाहिँ कति सिन्स 1949बाट चाहिँ एउटा के हो यो कोल्हापुरी ठेचा चटनी जस्तो एउटा चिज रहेछ।
अनि दामी रहेछ, मेरो ब्रान्डको नि यस्तो रहेछ। ल खै देखाइदेऊ त सामान। ल यहाँ चाहिँ बसुले प्रतिमाले हामी भरि यति यति सामान लियो क्याचाङ कुचुङ। अब चाहिँ हामी लाग्नेवालामा छौँ। ल गाइज हामीले चाहिँ सामानहरू लिइसक्यौँ अनि अब चाहिँ जान लाग्यो। बाँकी अब त्यही क्याचाङ कुचुङ खाँदै हामी निस्किन्छौँ। गाडी चाहिँ यतापट्टि छ। ल let's go. ल यहाँ चाहिँ डिजेल भर्दैछौँ हामी चाहिँ ट्याक्क लाएर। अनि के अरे गाइस के अरे चिप्स खाँदै ट्याक्क जाँदैछौँ। अहिले चाहिँ अब यसलाई पनि खुवाउनै पर्यो, यो पनि खाने भनेर आएको होइन, यसलाई पनि खुवाउनु पर्यो, आफूले पनि अलिअलि खाँदै हामी चाहिँ त्यो जाँदै नै छौँ। बाँकी चाहिँ के अरे अलि अगाडितिर पुगेपछि भेट्दै गरौँ ल। अहिले भने हामी चाहिँ खाँदै जाँदैछौँ, पेट्रोल फुल गरेर अनि त्यसपछि लाग्ने हामी चाहिँ, सरी डिजेल फुल गरेर हामी चाहिँ लागिन्छ। किन भन्दा उतातिर गएपछि चाहिँ अब पेट्रोल पम्प खासै पाउँदैन पनि होला। किन भन्दा हेर्नु न हामी चाहिँ अब डाँडा काँडा हुँदै जाने हो कि डाँडा नागेर। लगाएपछि हामी चाहिँ पेट्रोल ए सरी हामी चाहिँ डिजेल हालेर सकायौँ, डिजेल गाडी पनि फुल गऱ्यौँ। अनि अब हामी पनि यसो फुल हुँदैछौँ यसरी। अनि ल अब चाहिँ हामी खाँदै जाँदैछौँ। बाँकी एकछिन गाडी नचलेको भएर चाहिँ तपाईँहरूलाई यसो अपडेट गराएको। गाडी चलेपछि त अब बोल्न सक्दिनँ अनि घुमाउँछ मलाई, त्यो भएर अब चाहिँ हामी फटाफट जान्छौँ। बाँकी अहिले कतै रोक्यौँ के के गऱ्यो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु। अहिले भने हामी जाँदैछौँ है त। ल त्यही हामी चाहिँ जाँदै नै छौँ मजाले। अनि देख्न सक्नुहुन्छ पाहाडहरू, हामी यसरी झर्दैछौँ अगाडिबाट। यस्तोको बाटो छ, जङ्गल जङ्गल टाइपको बाटो, सरर झर्दैछौँ। आहा लगायत हामी चाहिँ जाँदै नै छौँ। यहाँनिर चाहिँ हामी मस्तको त्यो ड्याम भएको ठाउँमा आइयो। अनि यो ड्याम पानी थुनेको वाला ड्याम छ यतापट्टि देख्न सक्नुहुन्छ। उतैबाट घाम लागेको यो हेर्नु न मस्तले यताबाट पानी थुनेको छ। अनि अब हामी माथि नै पुग्ने हो। बाँकी यता हामी माथि पुगेपछि चाहिँ देखाउँछ है त, त्यहाँ माथिबाट देखिन्छ कि पानी थुनेको चाहिँ। अनि म चाहिँ अहिले माथिबाट चाहिँ देखाउँछु। अहिले यतापट्टि चाहिँ यस्तो छ, यो चाहिँ ड्याम हो कि थुनेको वाला टक्क। ल जाँदैछौँ। लगायत हामी चाहिँ अलि माथिपट्टि आइसक्यौँ। अनि यहाँबाट चाहिँ मजाले देखिएको छ ड्याम, अझै मजाले त होइन तर अलिअलि देखिएको छ, त्यति भए पनि म तपाईँहरूलाई देखाउँछु नि। देख्न सक्नुहुन्छ यो चाहिँ थुनेको वाला होइन, यो चाहिँ बार हो। अनि यतातिर चाहिँ अलिक देखिएको छैन पानी होइन, यतातिर चाहिँ मस्त देखिएको हो यतासम्म। अनि यहाँबाट फेरि यतासम्म पुरै देखियो। अनि यो बिचको भागको यतापट्टि चाहिँ अलिकति यो डाँडाले छेकिएर रहेछ, अलिक तल जाने भने चाहिँ देखिन्छ। यहाँबाट यहाँसम्म चाहिँ त्यो रोक्ने पर्खाल छ के अरे। अनि यतातिर पुरै ड्याम हो क्या, पानी भनौँ न रोकेको ठाउँ यस्तरी छ। अहिले चाहिँ के अरे अहिले चाहिँ पानी त्यति छैन, किन भन्दा अहिले अब के अरे पानी नै परेको छैन नि त, हिउँदोको बेला जस्तो छ। अनि अब चाहिँ बर्खा आउनु लाग्छ नि त। अनि अब बर्खाको बेलामा चाहिँ मस्त पानी त हेर्नुहोस् देख्न सक्नुहुन्छ। ओ यो माथि माथि चिल्लो चिल्लो भएको ठाउँ छ नि, यहाँ यहाँसम्म पानी भरिन्छ के, टुप्पै टुप्पैसम्म के। अनि हेर्नु त ओ यता यता पनि यत्रो माथिसम्म पानी भरिन्छ कि, यताको पनि यहाँ यहाँसम्म हेर्नु न यस्तो। अहिले त यहाँ पानी नै परेको छैन र यो थोरै मात्र देखेको। बर्खाको बेलामा चाहिँ एकचोटि आउन मन छ, बर्खाको बेलामा आइयो भने चाहिँ खतरा हुन्छ कि। बर्खाको बेलामा अब भिडियोमा पनि मजाले देखियो, हेर्नु नि यहाँ यो माथि माथिसम्म जति पनि माथिसम्म डाम बसेको छ नि, त्यहाँ माथि माथिसम्म हुन्छ कि पानी। हेर्नु नि यहाँबाट यी सबै देखियो, यहाँ माथि माथिसम्म यत्रो छ। ल त्यही यही देखाउनलाई चाहिँ हामी एकछिन रुकेको, यतातिर गाडी छ। अनि अब चाहिँ हामी फेरि लाग्छौँ, अबको केही मिनटमा चाहिँ हामी पुग्नेवालामा छौँ। अनि बाँकी चाहिँ पुग्न लागेपछि म तपाईँहरूलाई देखाउनेछु। अहिले भने फेरि हामी लाग्छौँ है त। ल गाइस फाइनली हामी लावासामा एन्ट्री भइसकेका छौँ। Welcome to Labasa, let's go. अब चाहिँ रमाइलो छ है गाइस। ल ल हामी चाहिँ एन्ट्री भइसक्यो लावासामा। अब यहाँबाट चाहिँ ओह्रालो झर्ने हो, यहाँबाट सिधै सरर झर्ने हो। अनि तलपट्टि चाहिँ ठ्याक्क तल गएपछि चाहिँ ताल छ, अनि तालको साइड साइडमा सर घरहरू छ, रमाइलो छ। अनि फाइनली हामी चाहिँ एन्ट्री भइसकेका छौँ। ल हामी चाहिँ यता आइसक्यौँ। अब यहाँबाट चाहिँ त्यति मजाले भ्यू चाहिँ देखेको रहन्छ। हामी जाने अझै यो अगाडिको डाँडा काटेर रहेछ, म देखाउँछु है त। लावासा भन्ने चाहिँ यही हो, लेक चाहिँ यहाँ छ। अनि यो ब्लर आयो हो, यो डाँडा काटेर ठ्याक्क उतापट्टि चाहिँ राम्रो देखिन्छ कि लेक चाहिँ। यतातिर अलिअलि घरहरू पनि देख्न सक्नुहुन्छ। अनि ल त्यही हो, हामी चाहिँ जाँदैछौँ। यहाँबाट भ्यू राम्रो देखियो भनेर रुकेको, अलि त्यति चाहिँ देखियो होइन।
बाँकी हो यो यतापट्टिको यो डाँडाबाट ठ्याक्क झर्ने बेलातिर चाहिँ पक्कै पनि राम्रो देखिन्छ। अनि अहिले चाहिँ हामी लेट भइसकेका छौँ, कति 5 बज्न लागिसक्यो, त्यो भएर अब हामी फटाफट जान्छौँ। अनि गएर अब एउटा दुइटा फोटोसोटो भिडियो त गर्नु पऱ्यो नि, गएर नाइट भ्यू हेर्न आए जस्तो हुन्छ नत्र फेरि। ल त्यो फेरि अब जान्छौँ, यहाँबाट राम्रो भ्यू पनि देखिएन। अहिले अगाडिबाट कतिबाट देखिन्छ भने चाहिँ म तपाईँहरूलाई देखाउँछु। अहिले भने लागौँ। ल
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको मलाई खार्नुहोस्, छिवल्नुहोस्, बन्न चाहन्छु तपाईँ जस्तो।
अघि चाहिँ भ्यू देखाउँछु भनेर एक ठाउँमा गाडी रोकेर देखाउनु खोजेको देखिएन, अलि हामी गलत ठाउँबाट देखाउन खोजिरहेको रहेछौँ। अनि अहिले यहाँबाट चाहिँ बल्ल भ्यू चाहिँ यस्तो राम्रो देखिन्छ। म अब तपाईँहरूलाई देखाउन जाँदैछु। के तपाईँहरू हेर्न चाहनुहुन्छ आखिर लावासा भन्ने ठाउँ चाहिँ कस्तो छ भनेर? यदि तपाईँ हेर्न चाहनुहुन्छ भने अब एकैछिन कुर्नुहोस्। यता यता पनि तिमीमा आएर टाइटानिक पोज दिने एउटा। अलि अगाडि आउन आउन आउन। ल गाइस, फाइनल्ली तपाईँहरूलाई चाहिँ अब लावासा भन्ने ठाउँ देखाउने बेला आइसकेको छ। अनि अहिले चाहिँ ठ्याक्कै घाम फेरि उतैतिर डुब्न लागिरहेको छ, त्यो भएर एकदमै साह्रै क्लियर चाहिँ नदेखिएला, तर यस्तो दामी देखिएको छ यतातिरको घरहरू। अनि त्यस पछाडि लेक चाहिँ अलि आडे टेढे छ, तर पनि एकदमै धेरै राम्रो छ। अनि यो डाँडामा बसेर देखाउनुलाई यसरी भ्यू हेरेको, यस्तो हावा चलेर हेर्नु त, यो गर्मीमा यस्तो शीतल फ्रेस एसी। ल है त, अब चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। ल हेर्नुहोस् गाइस, लावासाको भ्यू। यतातिर टन्नै घरहरू छ, अनि यो चाहिँ बिचमा लेक हो, अनि यता वारी पारी घरहरू छ, अनि यो बिचमा चाहिँ एउटा पुल छ, पुल तरेर वारिपारी गर्न मिल्छ भने। अनि यतापट्टि देख्न सक्नुहुन्छ लेक, यतापट्टि चाहिँ यता कुनासम्म छ, त्यसपछि यसको चाहिँ उतापट्टि कुनासम्म छ। अनि देख्न सक्नुहुन्छ घाम पनि डुब्न लागिसकेको छ यताबाट। अनि टक्क यहाँनिर लेक छ, यतातिर देख्न सक्नुहुन्छ मिठो छ। वाह। ल गाइस त्यही हो। अनि यो चाहिँ माथिबाट देखाएको तपाईँहरूलाई। अब चाहिँ हामी तल जानेवालामा छौँ। यहाँबाट सिधै यस्तो यस्तो यताबाट चाहिँ गाडी यहाँ छ, यहाँबाट यसरी हुँदै यसरी हुँदै ऊ यो तलको बाटो, यो बाटो हुँदै यसरी नै जाने हो हामी चाहिँ तल। अनि ल बाँकी चाहिँ अब हामी डिटेल रूपमा चाहिँ तलै गएर देखाउँछौँ। माथिबाट चाहिँ देखिएको यति नै हो है गाइस, फेरि एकचोटि देखाइदिन्छु। लेक चाहिँ यता यतासम्म रहेछ यहाँसम्म। यतातिर चाहिँ टन्नै घरहरू छ, घर होटलहरू सबै वारी र पारी देख्न सक्नुहुन्छ मजाले। अनि बिचमा एउटा पुल छ, त्यस पछाडि यताको लेक चाहिँ यता भित्रपट्टि पनि गएको छ। अनि यहाँबाट उता अगाडिसम्म। अनि घाम चाहिँ डुब्न लाग्यो, यस्तो रातो रातो देखिएको छ। अनि बाँकी यति नै हो। अब यहाँ पनि हामी एउटा दुइटा फोटो भिडियो खिच्छौँ पहिला, अनि त्यस पछाडि हामी लाग्छौँ है त।
जिउँदो बलिदान तपाईँको वेदीमा प्रभु हरेक दिन बन्न सकुमा।
ल गाइज हामी चाहिँ के अरे अझै पनि यहीँ बसेर मजाले भ्यू हेर्दैछौँ। अनि तल गयो भने यस्तो मजाको भ्यू देखिन्न, त्यही तलको घरहरू अनि अब होटलहरू अब के के छ त्यही देखिएला। तर यहाँबाट चाहिँ सब देखियो कि, त्यो भएर चाहिँ यस्तो आनन्द लागिरहेको छ। हेर्नु न पुरै यस्तो छ्याङ हेर्नु त भ्यू, आमा यस्तो राम्रो देखिरह। अनि यो भ्यू छोडेर अनि जान तलतिर जान मनै लागेन, त्यही माथि शीतल पनि भइरहेको छ, आनन्द बसेर मजा भइरहेको छ। ल त्यही हो, अझै पनि हामी हेरेर बस्दै नै छौँ, अझै एउटा दुइटा अझै फोटो भिडियो गर्न बाँकी नै छ। अनि मैले चाहिँ अलिअलि भ्याइसकेँ, अब अरू पनि यसो खिचिदिन पर्यो। बाँकी अब अन्तिमचोटि अब सबैजनाको फोटो भिडियो खिचिदिएर अनि हामी निस्किन्छौँ है। तलै गएर तलबाट पनि कस्तो छ माहौल म तपाईँहरूलाई सब देखाउनेछु। अहिलेलाई भने अरूको फोटो खिचिदिन्छु है त म। कस्तो मजा भएको आनन्द बस्न, ओ my God. ल ल गाइज हामी चाहिँ मस्तले बस्यौँ अनि आनन्द फोटो भिडियो सबैले खिच्यौँ अलिअलि। अनि बाँकी अब तल पनि घुम्नु पऱ्यो अनि ढिलो हुन्छ, त्यो भएर अब चाहिँ हामी निस्किन लाग्यो। बाँकी हाम्रो गाइजहरू पनि बाटो लागिसकेका छन् जानलाई।
अनि अब म पनि बाटो लाग्छु। अब चाहिँ हामी जान्छौँ, बाँकी कुरा चाहिँ अब तलै गएर अनि तलको माहौल के कस्तो छ म तपाईँहरूलाई देखाउने छु। अहिले भने म पनि लागेँ है त। ल let's go let's go let's go let's go.
हाम्रो गाडीलाई गाडीको माया लाएर के राखेको छ?
खै ए
ह्यान्ड ब्रेक त्यहाँबाट के भन्छ गियरमा छ गाडी, त्यही पनि ओट लगाइदियो।
ए गाडी गियरमा छ, ह्यान्ड ब्रेकमा पनि छ, तर पनि अझै विश्वास नलाएर ओटै लगाइदिएको रहेछ। ल ठिक छ, ल बसौँ जाऊँ, अनलक गर्नु पऱ्यो नि त। ल let's go. ल अब चाहिँ हामी निस्किनु लाग्यो, बाँकी अब तलै गएर भेटौँ।
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको। मलाई खार्नुहोस्, छिवल्नुहोस्।
ल गाइज हामी चाहिँ आइसक्यौँ लाभासाको तलपट्टि पनि। अनि अब चाहिँ हामी अगाडितिर जान लाग्यो। बाँकी अब पहिला चाहिँ यसो बोटिङहरू पनि गर्न मिल्दो रहेछ यहाँ चाहिँ। अनि अब चाहिँ अगाडि जान्छौँ, त्यस पछाडि यसो बोटिङहरू हेर्छौँ। अब मिलेसम्म बोटिङ गर्छौँ पहिला, अनि त्यस पछाडि बल्ल अलिअलि भोक पनि लाग्ला, अनि त्यस पछाडि केही खान्छौँ। अनि अझ एकछिन यसो घुमेर निस्किन्छौँ हामी चाहिँ। अहिले पहिला चाहिँ हामी के अरे यसो बोटिङ गर्ने भनेर चाहिँ आएको छौँ। अब जाउँ कि अहिले एकछिनमा देखाउँछु म तलै पुगेपछि। ल गाइज हेर्नु न यतापट्टि यस्तो राम्रो छ, अलिकति पुरानो पुरानो देखियो पुल, तर घरहरू हेर्नु न यस्तो राम्रो देखियो टक्क लाएर। वाह। ल के अरे हामी चाहिँ अलिक तल आइसक्यौँ। अब चाहिँ अगाडि गएर अनि बोटिङहरूको लागि बुझेर अनि त्यसपछि हामी निस्किन्छौँ। अहिले भने हामी अलिक तल चाहिँ आइसकेको छौँ। यहाँबाट चाहिँ राम्रो देखियो भ्यू, हेर्नु न यतातिरको चाहिँ यस्तो छ। ल गाइज हामी चाहिँ तल आएर अनि त्यस पछाडि बोटिङ गर्नको लागि के अरे सोधेका थियौँ। अनि बोटिङ गर्नको लागि चाहिँ 5 बजी पछाडि बन्द हुँदो रहेछ। अनि त्यो भएर हामी चाहिँ बोटिङ गर्न पाएनौँ। अनि अलिकति यतापट्टि अगाडि आएर हामी फेरि डुल्दैछौँ, फोटो भिडियो खिच्दैछौँ। अनि बोटिङ गर्ने चाहिँ उही त्यहाँबाट आइछ। अनि अघि नै त्यहाँ पछाडितिर उतातिर सोधेको, अनि 5 बजी पछाडि चाहिँ मिल्दैन बन्द हुन्छ भन्नुभयो। त्यस पछाडि हामी बोटिङ गर्न पाइएन, त्यही भएर अहिले यतातिर आएर फोटो खिच्दैछौँ। अनि घाम पनि भर्खरै डुबिसकेको छ गाइज। अघि माथिबाट देखाएको पुल चाहिँ यो हो। अनि यहाँबाट लेक देख्न सक्नुहुन्छ, घाम पनि भर्खरै डुबिसक्यो। अनि यस्तो रहेको छ यतातिर चाहिँ, अझै यतापट्टि चाहिँ अलिक देखिया छैन। अनि हामी यतातिर सक्क फोटोहरू खिच्यौँ। अनि ल त्यही हो, अब चाहिँ हामी अझै कता कता डुल्ने ठाउँ छ कि त्यता डुल्छौँ। अनि त्यसपछि अलिकति भोक लागेपछि हामी केही खाएर बल्ल अब फेरि हामी फर्किनेछौँ। अनि त्यही हो, अलिअलि बोटिङ गरेर चाहिँ यस्तो यतातिर चाहिँ बोटिङ गरेर सर डुल्न मन थियो, तर के गर्ने हामी चाहिँ ढिलो आइयो। अनि 6 बजी ए सरी 5 बजी पछाडि बन्द हुने रहेछ। त्यो भएर चाहिँ हामी आज चाहिँ बोटिङ गर्न पाएनौँ। ठिकै छ, त्यही पनि अब हामी अलिअलि डुलेर निस्किन्छौँ। अनि यतातिर चाहिँ घरहरू राम्रो राम्रो, तर अलि धेरै मान्छेहरू नबस्ने कि जम्मै के अरे जम्मै बन्द भएको जस्तो बिल्डिङहरू मात्रै रहेछ। हेर्नु न यतापट्टि पारी पारी पनि हेर्नु न, सब कस्तो थोत्रो थोत्रो बिल्डिङ छ कि पुरै बन्द भएको जस्तो। कतै कतै त मान्छेहरू बस्दो पनि रहेछ, तर कतै कतै चाहिँ त्यत्तिकै खाली छ। ल त्यही हामी चाहिँ जाँदैछौँ। बाँकी कुरा चाहिँ अहिले अब कता कता गइन्छ के गरिन्छ त्यो म तपाईँहरूलाई देखाउने छु। अहिले भने फेरि यतातिर आएर यसो दुई चारवटा फोटो खिचेर अहिले चाहिँ हामी फेरि फर्किँदैछौँ है त। ल गाइज मेरी उनीले मलाई उचाल्छ, अब एउटा खुट्टासँग मात्रै उचाल। ल त्यहाँ बिहान टाउको ठेचा दियो नि फेरि हेर।
गर्नु नहुनु न त।
ल म भातै छोडिदिन्छु नि त, भयो। खै
यसरी
घुमाउनु एकचोटि।
यो चाहिँ
एकदम उल्टो भयो कि यहाँनिर चाहिँ। अलराइट गाइज हामी चाहिँ एकछिनसम्म डुल्यौँ, त्यही हो कामै त्यही भयो, फोटो भिडियो खिच्ने। अनि अब चाहिँ हामी निस्किनु लाग्यो, अब माथि जान्छौँ, गाडीमा बस्छौँ। अनि त्यस पछाडि हामी चाहिँ के अरे लाग्छौँ कतातिर भन्दा अब कता कतै यताबाट यसो डुलेर यसो निस्किन्छौँ। अहिले के भन्छ अरे खानेकुरा कता पाइन्छ कि त्यता गएर केही खान्छौँ। यही गाइजहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ, अनि म चाहिँ अगाडि अगाडि हिँड्दैछु।
धेरै रमाइलो भइरहेछ, रमाइलो भएर।
रमाइलो भइरहेको छ, धेरै रमाइलो भइरहेको छ। कस्तो रमाइलो भइरहेको छ कि उता माथिबाट के अरे चराहरूले कुइँ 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 गर्दै हामी चाहिँ रमाइलो भइरहेको छ।
ल गाइज हामी जाँदैछौँ है त। ल हामी चाहिँ माथि आइसक्यौँ। ए यता तलतिर गएको थियौँ हामी चाहिँ, तलतिर माथि आएको, अब चाहिँ जान लाग्यो। बाँकी अब उतातिर केही खानेकुरा पाउने पसलहरू छ भने, होटलहरू छ भने अब हामी होटलमा छिरेर अनि केही खाएर अनि निस्किन्छौँ है त। अहिले भने अब हामी जान लाग्यो। ल गाइज हामी चाहिँ अलि अगाडिपट्टि आइसक्यौँ। अनि यतातिर चाहिँ यसरी मस्त होटलहरू छ खानाको लागि, देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी यतातिरको योतिर होटलतिर जान लाग्छौँ। अनि राजु भाइ चाहिँ त्यता बुझ्न गएको छ। बाँकी अब चाहिँ हामी होटलमा छिर्छौँ। अनि त्यस पछाडि यसो केही मिठो मसिनो खाएर पेट भरेर अनि त्यस पछाडि हामी निस्किन्छौँ। अहिले भने यतातिर होटलहरूको माहौल चाहिँ यस्तो छ, ट्याक्क होटलहरू छ अलि मजाले नै यस्तरी। ल अब केही खान्छौँ अनि निस्किन्छौँ है त हामी। अलराइट गाइज हामी चाहिँ अहिले एउटा होटलमा छिरिसकेका छौँ। अनि आएर अर्डर पनि गरेर अहिले चाहिँ अर्डर पनि आइसक्यो। म तपाईँहरूलाई देखाइदिन्छु। यतातिर देख्न सक्नुहुन्छ यहाँ चाहिँ डोसा छ। अनि त्यस पछाडि हेर्नु न बाल्टी बाल्टीमा लिएर आइरहेको के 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 झोल। अनि यो चाहिँ हाम्रो के अरे परौठा है छ, सबै क्याटकुट क्याटकुट मिक्सवाला केवाला परौठा हो। अनि यतातिर देख्न सक्नुहुन्छ हाम्रो गाइज पशु अनि प्रतिमा। अनि हामी यतापट्टि चाहिँ मामा भान्जा छौँ। अब खाइदिउँ खाइदिउँ, let's have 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 गरिदिउँ। ल खाइसक्यो। डोसा रुचाउने डोसा अरूले है। ल ल गाइज अब यो बाल्टी बाल्टीमा दिएको तरकारी चाहिँ अब के हो थाहा भएन, अलिक फरक फरक हो क्या हो। यसरी के यसरी झुन्नार ल्याएर दिने रहेछ कि सुइँ ल्याएर। ल हेर्नुहोस् त, नाइस। ए उइया साउथ इन्डियामा चाहिँ बाल्टीहरू धेरै युज हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। अनि अब चाहिँ फेरि आजभोलि मेरो भ्लग हेर्दै खाने भएको छ कि जम्मैजना। ए यतातिर मेरो भ्लग लाएर अब चाहिँ खान लाग्यो सबैजना टक्क लाएर। यतापट्टि चाहिँ हामी दुइटा भएर। ल अब चाहिँ हामी मेरो हिजोको भ्लग हेर्दै ट्याक्क खान्छौँ, बाँकी धेरै नबोलौँ, अहिले खाए पछाडि भेटौँ। अझै हाम्रो दुईवटा डिस चाहिँ आउन बाँकी नै छ। ल गाइज हाम्रो फुल सबै डिस आइसक्यो। यो चाहिँ हाम्रो चिकन बिरयानी हो, साउथ इन्डियन स्टाइलमा चाहिँ यस्तरी आउँदो रहेछ। त्यस पछाडि यो चाहिँ डोसा थियो, डोसा त अहिले देखाइसक्यो। अनि फ्राई राइस खाइसक्यौँ। अनि यो चाहिँ हाम्रो के अरे परोठा अरे, तर सबै कुराहरू मिक्स गरेर च्यापचुप काटेर सोर्मा स्टाइलमा आएछ। अनि अहिले चाहिँ सबैजनाले खाँदैछौँ। यतातिर थम्सअप पनि छ। अनि हामी पनि यता बसेर खाँदैछौँ। जस हामीले चाहिँ त्यो साउथ इन्डियन डिसहरू टेस्ट नगरेर मात्रै हो, तर खाइरह्यो भने चाहिँ मिठै रहेछ लगभग। अलिकति हल्का अरूको कम्पेरिजनमा अलिकति नमिठो भनेको डोसा लाग्यो, तर अरू चाहिँ जम्मै नै एकदम मिठो छ, ठिक छ। नसोचेको खाना पनि ट्राई गरिदियो गाइस। अब हामी यसरी साउथ इन्डियन खाना खाने भन्दै चाहिँ खोज्दै हिँडेको होइन, झ्याप्प परेको, त्यही पनि मिठो भइरहेछ। खाँदैछौँ हामी चाहिँ मजाले। मिठो भएको होइन त? नभए नि हो भन्न त भएन है, छैन नि छैन भन्न नि पाइन्छ। ल त्यही हामी चाहिँ खाँदैछौँ। अब खाना खाएर सकाएपछि कुरा गरौँ है त। ल गाइस यहाँ चाहिँ हामीले टक्क खाएर सकाइसक्यौँ। अनि यो बाल्टीमा दिएको साम्बारहरू चाहिँ के अरे सकाउन सकिएन, अरू चाहिँ जम्मै नै सकाइयो। अब यो पनि सकाउनु पऱ्यो। ल गाइस त्यही हो, फरक स्टाइलको खाना चाहिँ टेस्ट गरिदियो। अनि जे भए पनि मिठो भयो, रमाइलो भयो। अब चाहिँ हामी निस्किनु लाग्यो, बाँकी अब पेमेन्ट पनि भइसक्यो। अब हामी निस्किन्छौँ, बाँकी कुरा चाहिँ अब गाडीमै गएर गरौँ है त। ल गाइस हामी चाहिँ मजाले पेटभरि नै खाइयो अनि निस्केर अहिले चाहिँ गाडीमा बसेर पनि हिँडिसक्यौँ। अब चाहिँ हामी घरतिर फर्किँदैछौँ गाइस। अनि अब रातिमा जाँदैछौँ। अब भ्यू पनि अब के देखाउनु होइन, अहिले मिलेसम्म म तपाईँहरूलाई देखाउँदै अझै कहीँ रोक्यौँ भने भेट्दै कुरा गर्दै जानेछौँ, नत्र अहिले भने हामी सबैजना निस्किसकेका छौँ। अनि अहिले चाहिँ जान्छौँ, बाँकी अहिले कता कता के के हुन्छ म तपाईँहरूलाई देखाउने छु। अहिले भने हामी नबोलिकन लाग्छौँ है त। अब दिउँसैमा मलाई घुमाएर उल्टी होला जस्तो भएको, अब रातिमा झन् झन् अब बाहिर बाहिर यसो हेर्दै जान पनि मिल्दैन, अँध्यारो हुन्छ नि त। त्यो भएर चाहिँ अब म एकदम फोकस अगाडि यस्तो फोकस गरेर जानुपर्ने हुन्छ, नत्र फेरि मलाई नै गाह्रो हो। त्यो भएर अहिले चाहिँ हामी फर्किँदैछौँ, अब लाग्छौँ हामी। ल गाइस हामी चाहिँ फर्किँदै नै छौँ। अनि फर्किँदै गर्दाखेरि फेरि अघि नै जो जाँदाखेरिको डाँडा थियो नि, अनि त्यो डाँडाबाट चाहिँ नाइटको भ्यू कस्तो देखिन्छ भनेर फेरि हेर्नलाई रोकेको। अनि खै लाइट बाल्नै भएको कि लाइट नभएर हो कि के हो, त्यति झिलिमिली रमाइलो चाहिँ देखिएन। म तपाईँहरूलाई देखाउँछु है त, हेर्नु नि। यो चाहिँ अब त्यही पुल भइहाल्यो। अनि लेक त्यहाँतिर छ कि र वारिपारितिर यस्तै हो कि झिलिमिली चाहिँ यति नै छ, देख्न सक्नुहुन्छ। अनि जस चिन्ने छ नि त, यो चाहिँ पुल भयो के अरे। अब यो चाहिँ बिचमा लेक छ, यो वारी वो पारीको ठ्याक्क झिलिमिली यही हो।
अनि यति नै देखिएको रहेछ। बाँकी यहाँ माथि आउँदा बित्तिकै सिरिरी हावा यस्तो राम्रो आनन्द छ कि, तर गर्मीको बेलामा त एसी ठाउँ रहेछ कि, एसी।
ठिक भन्नुभएछ सर।
जाडोमा फेरि जाडो बनाउला जस्तो रहेछ। ल त्यही हो, अब चाहिँ हामी यहाँबाट भ्यू हेर्नलाई एकैछिन रोकेको। अब चाहिँ हामी फेरि निस्किन्छौँ, बाँकी कुरा बाटोतिर गर्दै गरौँला है त। अहिले भने हामी निस्किन्छौँ। ल let's go.
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको।
Alright guys, finally हामी चाहिँ आइसकेका छौँ के अरे हाम्रो आफ्नै एरियामा, बिटी कौडे रोडमा हामी आइसकेका छौँ। अनि हामी बस्ने चाहिँ पुनाको बिटी कौडे रोड भन्ने ठाउँतिर हो। अनि त्यहाँतिर चाहिँ हामी आइसकेका छौँ, हाम्रो एरिया भनौँ न यो चाहिँ। ल त्यही हामी चाहिँ आइसक्यो। अब चाहिँ घर पुग्न त्यही 1 मिनट जति लाउँछ, बाँकी कुरा अब घरै घर गरौँला। अनि त्यति धेरै एकदमै धेरै टाढा पनि होइन, ठिकै हो, तर पनि कस्तो थाके जस्तो भइरहेको छ। अनि बाँकी अब अरू कुरा चाहिँ घरै घर गरौँला, थकै नै लाग्छ हामी चारैजनालाई। हाम्रो गर्ल्सहरू त बरु एक एक निन्द्रा भनी सुतेर उठे, सुतेरै उठे जस्तो देखिया छन् दुइटै। राजु मामा र म चाहिँ सुत्या छैन, अनि आनन्द हेर्दै गफ गर्दै आएको। ल बाँकी कुरा चाहिँ अब घरै गएर गरौँ है त। ल गाइज, म चाहिँ घर आइसकेँ। अनि घर आएर चेन्ज गरेर अनि बस्दैछु। आज भने हाम्रो सबै परिवार सुत्नै रहेछ। अनि खुसी लागिरहेको छ, छिटै घर आएर अब एकैछिन भए पनि परिवारसँग समय बिताएर अनि बल्ल आजको भ्लगलाई एन्ड गर्नेछु। अनि रिया यतातिर निनीको मोबाइल हेर्दै बसिरहेछ। अनि हाम्रो आमा, हे आमा, आमा सन्चै हुनुहुन्छ? आमाले यता हेर्नुहोस् त, हाम्रो कान्छो छोरालाई, हाम्रो कान्छो मामालाई बिस्तारा पनि लगाइदिइहाल्नु भयो। अनि भित्र पनि बसेर सुत भनेर भन्नुभएको छ, मच्छरदानी लगाइदिनु भएको छ। अनि ए अरूलाई यतातिर बिस्तारा लाउनै छ। अनि आफ्नो एउटा कान्छो छोरालाई मस्त बिस्तारा लगाइदिएर अब सुताइदिनु मात्रै बाँकी छ। सासू अनि बुहारी भएर यो खुर्सानीको बेड पिडिक्क पिडेको पार्ने काम भइरहेछ। अनि हाम्रो आमाको चाहिँ कान्छो छोरालाई सुताउने काम भइरहेछ, होइन आमा? हाँस्नु भएको छ। ल ल गाइस, त्यही हो, हामी चाहिँ घर आइसक्यौँ के अरे। अनि बाबा पनि आउने हुनुहुन्छ। अनि भर्खरै बाबालाई फोन गरेर अनि यसो खानेकुरा ल्याइदिनु भनेर चाहिँ अर्डर गरेको छु। अनि अब बाबा आउँदा जेलसम्म चाहिँ कुरेर बस्नु पऱ्यो। अनि त्यस पछाडि सोरमा, अनि त्यस पछाडि मोमो ल्याउन पठाएको छु। अनि त्यो चाहिँ ट्याक्क हामी खाएर बल्ल सुत्नेछौँ। अनि खाए पछाडि नै बल्ल भ्लगलाई एन्ड गरेर सुत्नेछु। अहिले भने हामी यसरी नै बसिरहेछौँ गफसफ गर्दै। अनि बाबा नआउँदा जेल त सुत्न भएन नि गाइस, किन भन्दा अब खानेकुरा त ल्याउन पठाएको छु, खाएरै सुत्न पऱ्यो। त्यो भएर आएर चेन्ज गरेर टक्क बस्दैछु। बाँकी चाहिँ बाबा आइसके पछाडि अहिले खाने बेलातिर भेटौँला। आमासँग गफ नगरेको धेरै भयो। ओहो, आज त रातो टिका देखाएको छु त निधारमा, के हो अलि राम्ररी देखियो।
सधैँ हुन्छ ठिक, सधैँ हुन्छ ठिक।
ए हिजो अस्ति नि थियो र? ए आज रातो टिका, रातो चुरा अनि रातै खुर्सानी, वाह कति राम्रो देखिएको हाम्रो आमालाई। ल गाइस, फाइनल्ली मैले अर्डर गरेको खानेकुरा चाहिँ आइसकेको छ। अब चाहिँ खाने बेला भइसक्यो। खाने बेला भएपछि चाहिँ मेरो मुख हेर्नु न आफै चेतिहाल्छ कि, खुसी भइहाल्छ। अनि यतातिर चाहिँ देख्न सक्नुहुन्छ तन्दुरी मोमो आइसकेको छ, त्यो पनि सेम हो ए होइन र। अनि यतातिर रिया चाहिँ हेर सुताइ यसको, ओहो नि सिधा सुत। अनि यता चाहिँ रिया बेटी छ। के छ तिम्रो हालखबर? खै यहीँ गर्दै त एकचोटि, छि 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 छि, खै खै फेरि यहीँ गर। हेर दाँत किरा लागेको, अझै पनि बिस्कुट चक्लेट खान मनपर्छ होइन। अनि यतातिर चाहिँ गुन्द्रुकको र भात पस्किनु भएको छ। राजु मामाले भातै खाने रे गुन्द्रुकको झोलसँग स्याट्ट लाएर भात। अनि त्यस पछाडि यता मम, उता चाहिँ हाम्रो आमा, अनि बाबा पनि आइसक्नु भएको छ। अनि यो मोमोहरू चाहिँ बाबालाई ल्याउनु पठाएको, मोमो र अनि सोरमा छ त्यहाँ चाहिँ। आउनु बाबा ल यता।
ल त्यही हो। अब चाहिँ के अरे इन्डिया आएबाट चाहिँ मैले के अरे तन्दुरी मोमो चाहिँ खानै थिएँ, अनि त्यो भएर चाहिँ मैले मगाएको। अनि अब चाहिँ टक्क तन्दुरी मोमो खानु पर्यो। अनि त्यस पछाडि अहिले टक्क देखाउँदै गरौँला, टेस्ट हानिदिइहाल्नु पर्यो। ल गाइज यतातिर देख्न सक्नुहुन्छ चिकन तन्दुरी मोमो, अनि यता चाहिँ चटनी ट्याक्क यस्तो डोबेर अनि खाइदिनु पर्यो, टेस्ट गर्नु पर्यो। नाइस। अहिले हेरेर हाँसिरह के अरे रिया बिमार छ नि त, अनि यसले यस्तो यस्तो खाएको छैन, अहिले दबाई खाइरहेको छ, मुख बाहिर राख, त्यही भएर हामीले खाएको एकदम हेरिरहेको छ। भात खाऊ खान्न, त्यस भए मैले मोमो खाएको नहेर है। ल अहिले चाहिँ हामी सबैले खाँदैछौँ, राजुल मामा, मम अनि बाबा पनि आएर खाना खाँदै हुनुहुन्छ, अनि आमा पनि है, अनि बसु पनि। ल हामी सबैजना मिलेर खाना खाँदैछौँ। अब म यो पहिला फटाफट खान्छु, अहिले एकछिनमा कुरा गरौँला है। ल गाइस चिकन तन्दुरी मोमो चाहिँ खाएर सकाएँ। अब चाहिँ पालो छ चिकन सोर्माको, भित्र चाहिँ चिकनको स्टफिङ हुन्छ, बाहिरबाट यस्तो रोटी। अब चाहिँ यसको पालो रहेको छ, अब यो पनि खाइदिउँ। अस्ति पनि ल्याइदिनु भएको थियो, अनि अस्ति फेरि हामी बाहिरबाट मजाले बिरयानी सिरयानी राइस नुडल खाएर आएको थियौँ नि त, त्यो भएर चाहिँ अस्ति खानु पाएन, त्यही भएर आज चाहिँ मगाएको। आज चाहिँ म एउटा सिँगै खाइदिने।
नाटक पनि
वाउ, ल मिठो भइरहेको। अब यो सोर्मा पनि खान्छु, अनि त्यस पछाडि हामी सबैले खाना खाएर सकाएपछि बल्ल आजको भ्लगलाई एन्ड गर्नेछु। अहिले भने खाँदैछौँ हामी। अलराइट गाइज, हामीले चाहिँ सबैजनाले फेरि पनि बसेर अनि पेटभरि खाना खाएँ। अनि यस्तो नराम्रो बानी बस्दैछ गाइज, के अरे घरको खानाभन्दा पनि बाहिरको क्याचाङ कुचुङ धेरै खाने भइरहेको छु। भर्खरै पनि सबैले खाना खानुभयो, मैले चाहिँ त्यही मोमो अनि त्यस पछाडि त्यो चिकन सोर्माहरू खाएँ। अनि अब यो बानीलाई चाहिँ बिस्तारै हटाएर खानातिर लाउनु पर्ने हुन्छ, किन भन्दा बाहिरको खाना धेरै खायो भने पछि चाहिँ झ्याउ हुनसक्छ। तर म चाहिँ एकदमै धेरै घरको खानाभन्दा पनि बाहिरको खाना चाहिँ एकदमै धेरै खाने खालको हो। अनि बाहिरको फरक फरक खानाहरू चाहिँ एकदमै धेरै टेस्ट गर्न चाहिँ मनपर्छ, त्यो भएर पनि हो। बाँकी त्यही हो गाइस, मस्तले पेटभरि खाना खाइयो। अनि अहिले चाहिँ सबैजना सुत्न लागिसक्नु भएको छ, अनि अब म पनि सुत्छु। अनि त्योभन्दा अगाडि चाहिँ आजको यो भ्लगलाई चाहिँ म अब यतातिर एन्ड गर्न चाहन्छु। अनि त्यही हो, हामी चाहिँ आज अलिकति हाम्रो यो पुना सिटीबाट चाहिँ अलिकति टाढा, अनि यहाँबाट त्यही 60-65 किलोमिटर टाढा चाहिँ लावासा भन्ने एउटा लेक अनि एउटा सानो सिटी जस्तो थियो। अनि त्यो त मैले तपाईँहरूलाई भ्लगमा देखाइसकेँ। अनि त्यहीँ गयौँ, अनि गएर यसो घुम्यौँ। बोटिङ गरेको भए चाहिँ अलिक रमाइलो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, तर हामी चाहिँ अलिकति ढिलो पुग्यौँ। अनि 5 बजे बन्द भइसक्दो रहेछ, हामी पुग्दा ठ्याक्कै 5 बजिसकेको थियो अनि क्लोज भइसकेको रहेछ। त्यो भएर चाहिँ हामी बोटिङ गर्न पाएनौँ। त्यसमा चाहिँ अलिकति नराम्रो लागिरह्यो, अलिकति रमाइलो चाहिँ लागेन। बाँकी गयौँ, अब फोटोसोटो खिच्यौँ, भिडियो बनायौँ, अनि अलिअलि घुम्यौँ, हेऱ्यौँ, अनि त्यसपछि आइहाल्यौँ। एक त हामी अलिकति ढिलो गएर पनि के अरे धेरै घुम्न पाएनौँ, अनि त्यो भएर चाहिँ जति घुम्न सक्यौँ त्यति घुमेर अनि फर्किहाल्यौँ। अनि फर्किँदा फेरि 2-2.5 घन्टा लाग्थ्यो नि त, त्यो भएर अलिक छिटो फर्केको। रातिमा चाहिँ अलिकति सेफ हुन्न भनेर चाहिँ अलिक छिटो फर्केको। अनि त्यो भएर चाहिँ त्यति इन्ट्रेस्टिङ चाहिँ भएन होला, तर जस्तो बनाउन सक्थेँ, जस्तो तपाईँहरूलाई देखाउन सक्थेँ त्यस्तो चाहिँ मैले तपाईँहरूमाझ ल्याएको छु। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि यति भन्दै आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। यदि मन परेमा सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि जति पनि पुरानो हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अन्तिम समय भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। फेरि नयाँ दिनको सुरुवातसँग नयाँ भिडियोमा भेट्नेछौँ। तबसम्म सेफ भएर बस्नुहोला अनि मेरो भिडियोको प्रतीक्षा गरेर बस्नुहोला। Bye bye guys.
मलाई तोड्नुहोस्, बनाउनुहोस्, तपाईँको इच्छा अनुसारको।